यो ठाउँमा आइपुग्ने मौका प्रभुले दिनुभयो। परमेश्वरलाई म धन्यवाद भन्छु। अनि प्रभुको दासलाई पनि म धन्यवाद भन्छु। उहाँको सुन्दर परिवारसित मेरो राम्रो सम्बन्ध छ। प्राय बिहान बिहान म 1 मिनट 45 सेकेन्डको प्राय म्यासेजहरू पठाउँछु, तर उहाँले हेर्न चाहिँ भ्याउनुहुन्न। अनि उहाँको दाजु चेतन दाहालकोमा चाहिँ यस्तो लगाएकै हो म उता युएसएमा पनि। उहाँले पनि कोही कोही बेला मात्रै हेर्नुहुन्छ, फादर लेखिरहेको हुन्छ। अनि उहाँहरूसित पुरानो हाम्रो परिचय हो, तर यो सडक भत्काइदिएको कारणले कता परे परे हुँदो रहेछ अहिले चाहिँ, र मलाई गाह्रो गाह्रो भयो आज चिन्नु पनि। अनि उहाँलाई लोकेसन पठाइदिनुहोस् न भन्दाखेरि लोकेसन पठाएको, नेट लागेन र लोकेसन भेटाएन फेरि फोनमा, र मेरो सिम फेरि अर्को टिकटिके फोनमा हालेको छु, त्यसमा भाउचर हाल्नु मैले भ्याइनँ रहेछु क्या हो। अब निकै महिना भयो होला, भाउचर छैन त्यसमा। अनि छोराको भाउचरमा त्यसको हटस्पटबाट मैले तपाईँहरूसँग सम्पर्क राखेर आएको। अब चाहिँ सम्पर्कविहीन भयो फेरि म अहिलेलाई। भरे मेरो वाइफाई भए पछि मात्रै मेरो फोन चल्छ अब। त खुसी लाग्यो तपाईँहरूसित फेरि भेटघाट गर्ने मौका मिल्यो। अनि नेपाल प्रेयर मिनिस्ट्रीद्वारा यसरी बनिएको यो स्ट्रक्चरलाई हेर्ने होइन, भित्रै पस्ने मौका परमेश्वरले मलाई दिनुभयो। अनि यहाँहरूले निमन्त्रणा दिनुभएको लागि हजुरहरूलाई म धेरै धन्यवाद भन्छु। अनि सबैभन्दा मुख्य कुरो चाहिँ अरू सेवकाईमा चाहिँ मान्छे भिड लाग्छ, तर प्रार्थनामा कम्ती नै हुन्छ। अनि कम्ती भएकै राम्रो हो। कम्तीको अर्थ चाहिँ मोतीको दाना हो। मैले एक दुईजनालाई भने, मलाई आजकल भिडभाड मन पर्न छोडेको छ। ठुलो भिडमा बोल्नु मलाई मन पर्नु छोडेको छ। किनभनेदेखि त्यहाँ चाहिँ बोल्ने मान्छे सेलिब्रिटी हुँदो रहेछ र अभिषिक्त मान्छे नहुँदो रहेछ। अनि मलाई चाहिँ सेलिब्रिटी हुनु छैन, म अभिषिक्त मान्छे हुन चाहन्छु। र कसैले मलाई भेट्न आउँदाखेरि मलाई एपोइन्टमेन्ट लिनु पर्दैन, किनभने म सेलिब्रिटी होइन। म जति बेला पनि फुर्सदमा तपाईँहरूसँग भेट गर्न सक्छु, तर यति नै हो, फुर्सद चाहिँ हुँदैन, त्यति नै हो। किन हिजो पनि म घरमा थिइनँ, आज तपाईँको साथमा छु। भोलि पनि दमक पाडाजुङ्गी भनेको कता हो त्यो थाहा छैन मलाई। अघि आजै आउनुहुन्छ भन्दै थियो, होइन हाम्रो पास्टर विमलकोमा खाइसकेर मात्रै आउँछु, भोलि आउँछु भनेको छु। तर कहाँ तपाईँहरू हुनुहुन्छ, म कहाँ छु त्यो चाहिँ बताउँछु तपाईँहरूलाई, म बताएको छु। भरे वाइफाई भएपछि मेरो नम्बर चल्छ होला उनीहरूसित। त्यो बोलाउने मान्छे पनि म थाहा छैन फेरि, पाडाजुङ्गी भन्ने चाहिँ थाहा छ, त्यहाँनिर लेखेको छ। बोलाउने मान्छे हेमा राई भन्ने छोरीले बोलाएको, तर पास्टर अर्कै होला सायद। र भोलिको कन्फरेन्स अर्कै छ। अनि आज हजुरसित प्रार्थना विषयमा म यहाँहरूले प्रार्थनाको महत्त्व बारेमा बोल्नको लागि बोलाउनु भयो। अनि मलाई मन परेको विषय नै सबभन्दा बेसी विषय चाहिँ त्यही नै हो। अघि उहाँले बताउँदै हुनुहुन्थ्यो अहिलेको आवश्यकताहरू, तर मूल आवश्यकता चाहिँ जुनैसुकै आवश्यकता भए पनि सुरुवात त प्रार्थनाबाटै हुन्छ। हालेलुया। त त्यसो हुँदाखेरि म प्रार्थना सम्बन्धी नै आज दुई सेसन बोल्नेछु। सुरुवातमा हामी प्रार्थनाको महत्त्व बारेमा अलिकति हेर्नेछौँ। अनि सायद सेकेन्ड सेसनमा चाहिँ मैले अलिकति अर्ज बिन्ती र अन्तर्बिन्तीमा के फरक छ, अनि अन्तर्बिन्ती र युद्धमा चाहिँ के फरक छ, यो तिनवटा कुरा यो दिनहरूमा परमेश्वरले मलाई बताउनु भनेर भन्नुभएको छ। अनि यो नबताउँदाखेरि मण्डली आर्मी हुन सकेन, मण्डली सेना हुन सकेन। अनि सेना हुनु नसक्दाखेरि मण्डली आफै आत्मामा पनि बिमार भयो, प्राणमा त त्यत्तिकै बिमार छँदैछ, शरीरमा पनि घोपा क्याम्पमा सुतिरहेछ।
त यसले गर्दाखेरि यो जरुरी कुरा परमेश्वरले बताउन लाग्नुहुन्छ। परमेश्वरले हामीलाई पूर्ण रूपमा छुटकारा दिन चाहनुहुन्छ। आत्मामा सुरुवात चाहिँ आत्मा नै हो, त्यसपछि प्राणको क्षेत्रमा लामो एउटा प्रोसेस हुन्छ, अनि त्यो प्रोसेसबाट भएर परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। अनि त्यसपछि शरीरमा पनि इभन हड्डीको मासीको कुरा गर्दा पनि र इभन नसामा बग्ने रगतको कुरा गर्दा पनि, यहाँसम्म कि तिते आन्द्रा र बोसे आन्द्राको कुरा गर्दा पनि, मुटु, कलेजो, फोक्सो र शरीरको अङ्गहरूको कुरा गर्दा पनि परमेश्वरलाई चाहिँ तपाईँको अङ्गको चासो छ। तिते आन्द्रामा त्यहाँ किसिम किसिम अल्सर हुनु हुँदैन, त्यो परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा होइन। संसार बिमार भयो तर मण्डली परमेश्वरको देह हो, परमेश्वरको देहलाई परमेश्वरले जोगाउनुहुन्छ। तर जोगिन्छु भन्यो भने चाहिँ जोगाउनुहुन्छ, ठिकै छ भन्यो भने चाहिँ छोडिदिनुहुन्छ। ओके, दुईटा प्रश्न म गर्न चाहन्छु। तपाईँ जोगिन चाहनुहुन्छ कि ठिकै छ? हजुर, जोगिन चाहनुहुन्छ? शरीरमा हट्टाकट्टा तन्दुरुस्त हुन चाहनुहुन्छ? त्यसो भए त प्रार्थना जरुरी रहेछ। शनिबार चर्च जानु र आउनु त जसले पनि गर्छ नि। चर्च जानु अनि बस्नु, चिसो कार्पेट तताउनु, अनि फेरि घर फर्किनु, एक हप्ताको बादमा फेरि आउनु, त्यसलाई चाहिँ मैले इङ्ग्लिसमा यसो भनेको छु, त्यसलाई चाहिँ चर्चियानिटी भनेको छु। चर्चियानिटी हो त्यो, चर्च सम्बन्धी कुराहरू त्यो। तर परमेश्वरले हामीलाई चर्चियानिटीबाट क्रिस्चियनिटीतिर ल्याउन चाहनुहुन्छ। चर्चको त्यो धार्मिक रीतिविधिबाट परमेश्वरले पूर्ण रूपमा छुटकारा दिन भइकन हामीलाई येशू जस्तै बनाउन चाहनुहुन्छ। अघि तपाईँले गीत गाउनुभएको साह्रै राम्रो लाग्यो, म येशू जस्तै हजुर हुन चाहन्छु। र हामी जे चाहन्छौँ नि परमेश्वरको अनुग्रह अनुसार वचनसित मिल्यो भने हामी त्यसो हुन सक्छौँ। तर हाम्रो जीवन चाहिँ वचनसित मिल्नुपर्छ। बेसी वचन चाहिँदैन, 66वटा पुस्तक भए भइगयो। त्यो 66वटा पुस्तक जो पुरानो करार र नयाँ करार छ त्यो पनि राम्ररी छुट्याउन जानिराखेको छैन हामीले। त त्यसले गर्दा यहाँ गडबडी चाहिँ भएको हो। तर प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वरको अनुग्रह ठुलो छ। हालेलुया। मलाई थाहा भयो आज 2 सेसन मात्रै रहेछ, जति बोल्दा पनि हुने रहेछ। हालेलुया। ओके, हाम्रो सायद भेटघाट भएको होला, कहीँ कतै परिचय भएको होला। म हजुरहरूलाई भरे खाना खाने बेलामा खाना दिन्छ त होला है। खाना खाने बेलामा हाम्रो एकाअर्कामा परिचय हामी साटासाट गर्नेछौँ। बिर्सेको पनि हुनसक्छु, मैले भेटेको पनि होला, बिर्सेको पनि हुनसक्छु। अनि तपाईँले थुप्रै 3पल्ट भन्नुभयो होला, तर मेरो हप्तै पछि ग्रुप फेरिन्छ, जसले गर्दाखेरि मलाई गाह्रो पर्छ, टिप्नु नै गाह्रो परिहाल्छ। अनि हिजो म कहाँबाट आएको त्यो त धरी बिर्सिँदैछु फेरि म अहिले। हिजो म घरमा थिइनँ नि त, अस्ति पनि घरमा थिइनँ, त्यो अस्तिको अर्कै हो, हिजोको अर्कै हो फेरि। त्यसले गर्दाखेरि आज म तपाईँहरूसित छु, भोलिको अर्कै हो फेरि। पर्सिको दिन मात्रै मलाई थाहा छ, 2 घन्टाको मिटिङ चाहिँ मैले खरसाङ भन्ने ठाउँमा राखेको छु। मैले छोरालाई भनेको छु, सरी बिबी राई भन्ने हाम्रो टिमको लिडरलाई भनेको छु, तपाईँको गाडीमा 3जना आमाहरू जान्छ, मेरो मिसेस जान्छ, अनि 2जना टिमको लिडर्सहरू जान्छ र 2 घन्टा ख्रिस्टको मिलाप सङ्गति आमा झुन्डसित मेरो बातचित छ 2 आवर्स, 2 घन्टाको मात्रै। त्यसपछि ब्याक टु म सिलगढी घर फर्किनुपर्छ।
अनि बेलुकी एउटा मिटिङ छ पर्सिको दिन 10 तारिक, त्यसपछि 11 तारिक पोखराको र दिल्लीको पाहुना आउँछ। त्यसपछि 12 तारिक चाहिँ बिहानको फ्लाइट छ मेरो बागडोग्रा टु उता डिब्रुगढको। अनि त्यसपछि त्यहाँको पास्टरले मलाई गाडी लिनको निम्ति आउँछ एयरपोर्टमा। त्यसपछि 13, 14, 15को त्यो सेमिनार सकेर 16 तारिक अर्को एउटा निगम राईको चर्चमा बोलेर 17 तारिक चाहिँ तिनसुकिया आएर 18 तारिक दिनभरि बोलेर 19 तारिक चाहिँ रिटर्न टिकट छ मेरो डिब्रुगढ टु बागडोग्रा। अनि 20 तारिक दार्जिलिङको पास्टर जोसेफ बन्जनको चर्चमा बोलिकन 21 तारिक तुमसुङमा बोलेर अनि 22 तारिक आएर नुहाउँछु भनेको। र यसले गर्दाखेरि 24, 25, 26 स्कुल अफ प्रेयर नै छ, यही विषयमा चाहिँ स्कुल अफ प्रेयर। अनि यो दिनहरूमा त्यो चाहिँ पाँचौँ ब्याच हो, फेरि स्कुल अफ प्रेयर पाँचौँ ब्याच हो। चौथो ब्याच चाहिँ अस्ति 3, 4, 5 भनेपछि आज 8 तारिक, 5 तारिक सकिएको, 3 दिनको बादमा म तपाईँको साथमा छु। त मैले तपाईँलाई यो जानकारी गराउँदै गर्दाखेरि मैले के पनि गराउँदैछु भने परमेश्वरले मलाई 3वटा आन्दोलन दिनुभयो। अनि एउटा चाहिँ सुरुवातमा दिएको नै यही नै हो, घोडे आन्दोलन हो। अनि अर्को चाहिँ जिब्रो आन्दोलन हो, अनि अर्को चाहिँ जुत्ते आन्दोलन हो। यो तिनवटा मात्रै गर्नु ल भनेर परमेश्वरले मलाई भन्नुहुँदाखेरि परमेश्वरले मलाई यसो पनि भन्नुभयो, तिमी पास्टर होइनौ पनि भन्नुभयो। त्यसले गर्दाखेरि मैले भने हुन्छ नि त, तपाईँले नै अब पास्टर होइन भनेपछि म हुँदिनँ नि त भने मैले मेरो परमेश्वरलाई त पास्टर होइनस् भनेर परमेश्वरले नै भनेपछि म पास्टर होइन रहेछ, बुझ्नुभयो? त्यो विषय होइन मेरो, तर तपाईँलाई जानकारी मात्रै गराउँदैछु। किनभने यो चर्चियानिटीले गर्दा यस्तो भएको, क्रिस्चियनिटीले त्यसो गर्दैन, तर चर्चियानिटीले चाहिँ गर्दा त्यसो भएको। अनि जो पनि सेवकाई गर्नु बित्तिकै पास्टर भइहाल्नु पर्ने, त्यसलाई चाहिँ चर्चियानिटी भन्छ। के भन्छ अरे हजुर सबले भन्नुहोस् त। गाह्रो छ नि इङ्ग्लिस शब्द, CHURCHIANITY हो नि त, चर्चियानिटी चाहिँ त्यस्तो हुन्छ। अनि यो दिनहरूमा परमेश्वरले हामीलाई चर्चियानिटीबाट क्रिस्चियनिटीतिर ल्याउनु हुँदैछ। अनि मैले फेरि पनि दोहोऱ्याउँदैछु, कोही सेवकाई गर्छु भन्नु बित्तिकै क्रिस्चियनहरूको माझभित्र मनमा चाहिँ अब यो पास्टर हुने रहेछ भन्ने दिमागमा आइहाल्दो रहेछ। हुनु पनि देखाएको पनि त्यति मात्रै छ, फेरि चर्चले देखाएको पनि त्यति मात्रै छ। सेवक भन्ने बित्तिकै पास्टर भनिहाल्छ। त्यसले गर्दा परमेश्वरले मलाई भन्नुभयो तँ पास्टर होइनस् भन्नुभयो, सकिगयो। चर्चले जतिसुकै विरोध गर, परमेश्वरले भनेको, परमेश्वरले भनेको हो, तँ पास्टर होइनस् भनेर मलाई भन्नुभयो। चर्चले मान्छ मान्दैन त्यो मलाई थाहा छैन, तर परमेश्वरले भन्नुभएको हो। चर्चको कुरा भन्दा पनि बढी म परमेश्वरको कुरा मान्छु। हालेलुया। त त्यसले गर्दाखेरि त्यो विषयमा म टपिक ल्याउन चाहदिनँ। जस्ट एउटा सुरुवातमा के बोलौँ के बोलौँ बोल्दाखेरि चाहिँ यसो भनेको, किनभने मेरो बाइबल ट्रलीभित्र छ। एकछिन पक्रिदिनुहुन्छ, म खोल्नु पऱ्यो, यहाँ अल्मलाउनु त पऱ्यो नि त।
हुन्छ, हामी यहाँ उहाँले झिक्दै गर्दाखेरि आऊ पूजा आऊ पूजा राजपूजानी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी महिमाको।
मृग आएछन् आउँछु तपाईँको प्रेमले म नयाँ हुँदछु, तपाईँको प्रेमले
म निको हुँदैछु। तपाईँको प्रेम, तपाईँको
प्रेमले
म विजय
हुनेछु। मैले तपाईँहरूलाई के बताउँदै थिएँ भने परमेश्वरले मलाई तीनवटा आन्दोलन दिनुभयो अनि त्यो आन्दोलन चाहिँ पृथ्वीमा भएको नेपाली मण्डलीहरू लाई पहिले, त्यसपछि नेपाली मण्डलीहरू मार्फत अरू मण्डली, अरू भाषा भाषीका मण्डलीहरूको निम्ति भनेर परमेश्वरले मलाई तीनवटा आन्दोलन दिनुभयो। अनि त्यसको लागि चाहिँ परमेश्वरले मेरो जीवनमा के काम गर्नुभयो भने मलाई केही समय पास्टरको सेवकाई गर्न दिनुभयो, तर त्यसपछि उहाँले मलाई त्यहाँबाट अलिक निकाल्नुभयो। त निकाल्नु हुँदाखेरि किन निकाल्नुभयो भन्दा यो तीनवटा आन्दोलनलाई सबै देशमा पुर्याउनको लागि म पास्टर भएर बस्दाखेरि नहुने भएको कारणले नै परमेश्वरले मलाई त्यहाँबाट निकाल्नुभयो। किन पास्टर भनेपछि उसको रेस्पोन्सिबिलिटी हुन्छ, उसको जिम्मेवारी हुन्छ। मण्डलीमा खोक्दै गर्ने मान्छेहरूको पनि उसको टाउकोमा जिम्मेवारी छ। मण्डलीमा बिमार हुँदै गरेको मान्छेको पनि उसको टाउकोमा जिम्मेवारी छ। मण्डलीमा स्कुल पढ्दै गरेका नानीहरूको पनि जिम्मेवारी उसको टाउकोमा छ। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ चासो चाहिँ के रहेछ भने होइन, मैले यो काम पास्टरलाई अराउनु हुँदैन, मैले यो काम पास्टरलाई अराउनु हुँदैन, अनि यो काम चाहिँ मैले प्रेरितलाई नै अराउनु पर्ने हुनाले परमेश्वरले मलाई प्रेरित हुन दिनुभयो। म आफै रोजेको चाहिँ होइन, तर म आफै चाहिँ रोजेको होइन, किनभने त्यो एउटा प्रेरितको बोलावटलाई परमेश्वरले एउटा जिम्मेवारी दिनुहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि परमेश्वरले मलाई बोलाउनु त उहाँले प्रेरितकै निम्ति बोलाउनु भएको रहेछ, तर म संस्थामा सेवकाई गर्दै गरेको कारणले संस्थालाई थाहा भएन रहेछ प्रेरित पनि हुन्छ भनेर, संस्थालाई चाहिँ थाहा भएन रहेछ। अनि किनभने उनीहरूले एफिसी 4 अध्याय त्यति बिघ्न अध्ययन गरेको थिएन रहेछ। तर प्रभुलाई धन्यवाद होस्, अबको दिनहरूमा मण्डली बिस्तारो परिपक्व हुँदै जाँदैछ। पहिलाको जस्तो मण्डली छैन। सुरुवातमा हाम्रो मण्डलीको पास्टर कहाँ जानुभएको थियो त्यो पनि थाहा भएन, हामीलाई पनि थाहा भएन। घरेलु सेवा।